अब हामी पार्ट 2 मा हेरौँ, चक्रीय ब्याज च्याप्टर रहेको छ, यानि कि कम्पाउन्ड इन्ट्रेस्ट। र 3 नम्बरमा भनिएको छ चक्रीय ब्याजको सूत्र प्रयोग नगरी तल दिएका अवस्थाको वार्षिक ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भनिएको छ। जसमा दिएको छ मूलधन 10,000 दिएको छ, समय 2 वर्ष, ब्याज दर दिएको छ 6%। अब हेरौँ, पी हामीलाई दिएको छ हामीलाई 10,000 र टी दिएको छ हामीलाई 2 वर्ष, आर दिएको छ हामीलाई 6%। भनेपछि अब ब्याज पत्ता लगाउने फर्मुला के हो त हाम्रो? ब्याज I equals to PTR by 100 equals to P भनेको 10,000 गुणा 2 गुणा 6 भागा 100। भनेपछि I equals to कति हुने भयो त? 10,000 गुणा 2 गुणा 6 गर्दाखेरि एक लाख कति हुनुभयो? 1,20,000 भागा 100 गर्दा 1,200। भनेपछि 1,200 हाम्रो ब्याज आयो। अब हामीलाई पत्ता लगाउन भनेको छ चक्रीय मिश्रधन। चक्रीय मिश्रधन इक्वल्स टु हुन्छ P plus I, यानि कि 10,000 प्लस 1,200 गर्दाखेरि कति निस्किने भयो त? 11,200 निस्किने भयो, 11,200। अब ब्याज कति निस्क्यो त? ब्याज इक्वल्स टु 1,200 र चक्रीय मिश्रधन 11,200 हाम्रो एन्सर। त्यसैगरी अब ख नम्बरमा हेरौँ, मूलधन P equals to 64,000, समय T equals to 3 वर्ष, ब्याज दर 6% प्रति वर्ष भनेको छ। अब हामीलाई दिएको छ P 64,000 दिएको छ, T equals to 3 या वर्ष दिएको छ इयर्स, R equals to 6%। अब ब्याज निकाल्ने फर्मुला के छ त? ब्याज I equals to PTR by 100 equals to P भनेको 64,000 गुणा 3 गुणा 6 भागा 100। हिसाब गर्दा 64,000 गुणा 3 गुणा 6 गर्दा भागा 100 गर्दाखेरि 11,520, 11,520 हाम्रो के निस्क्यो त? ब्याज निस्क्यो। अब हामीलाई पत्ता लगाउनु छ चक्रीय मूलधन। चक्रीय मूलधन इक्वल्स टु हुन्छ P plus I, यानि कि 64,000 प्लस 11,520। अब प्लस 64,000 गर्दाखेरि कति हुनेछ? 75,520, 75,520 हुने भयो। अब हेरौँ ब्याज कति निस्क्यो त? ब्याज निस्क्यो 11,520 र चक्रीय मूलधन निस्क्यो हाम्रो 75,520 निस्क्यो। यो हाम्रो एन्सर। ग नम्बरमा हेरौँ, मूलधन P equals to 20,000 भनेको छ, समय T equals to 2 वर्ष भनेको छ, पहिलो वर्षको ब्याज रहेको छ 10% र दोस्रो वर्षको ब्याज रहेको छ 12%। अब यसमा हामी दुईटा ब्याज निकाल्नुपर्छ। सबैभन्दा सुरुमा हेरौँ P हाम्रो कति दिएको छ त? 20,000, समय दिएको छ 2 वर्ष र R1 दिएको छ 10%, R2 दिएको छ 12%। सबैभन्दा सुरुमा हामी ब्याज I1 पत्ता लगाउँछौँ। I1 equals to P, जसमा हुन्छ T1 equals to हुन्छ 1 वर्ष र T2 equals to हुन्छ 1 वर्ष। किनभने प्रत्येक वर्षको ब्याज चाहिँ छुट्टा छुट्टै भनेको छ नि त, त्यही भएर हामी सुरुमा T1 लिन्छौँ PT1R1 भागा 100 गर्दाखेरि पी हाम्रो रहेको छ 20,000 रुपियाँ, 20,000 गुणा 1 गुणा सुरुमा भनेको छ 10% भागा 100 भनेपछि I1 equals to हुन्छ 20,000 गुणा 1 गुणा 10 भागा 100 गर्दाखेरि 2,000 रुपियाँ। त्यसै गरी ब्याज, फेरि अर्को ब्याज निकाल्नुपर्छ, अर्को वर्षको ब्याज I2 equals to PT2R2 भागा 100 गर्दाखेरि प्रिन्सिपल हाम्रो 20,000 नै छ, गुणा एक वर्ष गुणा 12% भागा 100 गर्दा हाम्रो कति निस्किन्छ त 2,000 गुणा 1 गुणा 12 भागा 100 गर्दाखेरि एकैछिन 20,000 गुणा 1 गुणा 12 भागा 100 गर्दा 2,400 निस्किन्छ, 2,400। अब त्यसै गरी जम्मा ब्याज I equals to हुन्छ I1 plus I2 भनेपछि I1 कति हुनुभयो त 2,000 प्लस 2,400 भनेपछि जम्मा ब्याज कति हुनुभयो त 4,400 हुनुभयो। अब त्यसै गरी हामीलाई निकाल्नु छ चक्रीय मिश्रधन। चक्रीय मिश्रधन equals to P plus I भनेपछि P हाम्रो रहेको छ 20,000 रुपियाँ प्लस I रहेको छ 4,400, 20,000 प्लस 4,400 गर्दाखेरि 24,400 हुने भयो। भनेपछि जम्मा ब्याज 4,400 र चक्रीय मिश्रधन 24,400, यो हाम्रो आन्सर।